हजुर, तपाईहरुलाई फेरि यो पाठमा स्वागत गर्दछु। अघिल्लो पाठमा हामीले बाइबल कसरी लेख्यो, कुन सन्दर्भमा लेख्यो, कतिजना लेखकहरूले लेखेका थिए भन्ने विषयमा हामीले चर्चा गरेका थियौँ। अनि आज हामी बाइबलको सत्यता विषयमा चर्चा गर्नेछौँ। कति मानिसहरूले भन्ने गर्छ बाइबल अब परिवर्तन भएको छ, यसमा थुप्रै विरोधाभास कुरोहरू छ, बाइबल सत्य होइनन् भनेर तर्क गर्छन्। फ्रान्सको एकजना दार्शनिक भोल्तेयर भन्नेले उहाँले के दाबी गरेका थिए भने यो जुन हाम्रो हातमा बाइबल छ, यो बाइबल चाहिँ सत्य होइन, यो अबको 100 वर्षमा यो मानिसहरूले पढ्न छोड्नेछन् भनेर उहाँले दाबी गर्नुभएको थियो। अनि त्यसको ठिक्क उल्टो चाहिँ पछि के भयो भने जब उहाँ वृद्ध अवस्थामा पुग्नुभयो उहाँले बाइबललाई सत्य स्वीकार गर्नुभयो। त्यति मात्र होइन, उहाँको घर वास्तवमा संसारकै पहिलो छापाखाना बन्यो, बाइबल छाप्ने ठाउँ बन्यो। त्यसपछि करिब करिब 100 वर्षसम्म उहाँको घरबाट बाइबलहरू वितरण भएका थिए है। त्यस कारणले यो बाइबल सत्य हो भन्ने कुरो चाहिँ प्रमाणित हुन्छ। अनि वास्तवमा बाइबलको सत्यतालाई प्रमाणित गर्ने थुप्रै बाह्य अनि भित्रीय प्रमाणहरू छन्। हामी विशेष गरेर आज 5वटा शीर्षकहरूमा यसको चर्चा गर्नेछौँ। र व्यक्तिगत रूपमा मलाई बाइबल सत्य हो भन्ने कुरोमा सबैभन्दा बढी विश्वास कहाँ लाग्छ भने यो बाइबललाई असत्य भनिकन साबित गर्नलाई सबैभन्दा बढी आक्रमण भएको पुस्तक यही हो। संसारका थुप्रै विद्वानहरू, वैज्ञानिकहरू, जान्ने मान्ने मानिसहरूले यो बाइबल गलत साबित गर्नलाई उनीहरूले जिन्दगीभरि लागे, प्रयास गरे, थुप्रै पुस्तकहरू लेखे, थुप्रै तर्कहरू अघि सारे र पनि यो बाइबल आज पनि त्यति नै सत्य छ र आज पनि यो बाइबललाई गलत साबित गर्न सकेको छैन है। त्यस कारणले यो विभिन्न आक्रमणबाट बचेर आउनुले नै मलाई बाइबल सत्य हो भन्ने कुरोमा प्रमाण दिन्दछ। बाइबल सत्य हो र बाइबलमाथि भरोसा राख्न सकिन्छ भन्ने विषयमा तपाईहरुले पछि अझ विस्तृत जानकारी हासिल गर्न सक्नुहुनेछ। तर आज हामी छोटकरीमा बाइबल सत्य हो, यसमाथि भरोसा राख्न सकिन्छ भन्ने विषयमा 5वटा शीर्षकमा अथवा 5वटा प्रमाणहरू हामी अध्ययन गर्नेछौँ। अनि त्यो पहिलो प्रमाणमा लेखको विश्वासयोग्यता, बाइबलका लेखहरू साँच्चैकै विश्वासयोग्य छ कि छैनन्, यिनीहरूले बीचमा आफूले मनपरी गरेर कथाहरू बनाएको हो कि अथवा त्यो चाहिँ सुरुका लेखकले जस्तो लेखेको छ, लेखेको थियो, आज पनि हाम्रो हातमा भएको बाइबल पनि उस्तै हो भन्ने कुरो चाहिँ हामीले जाँच्नुपर्ने हुन्छ। अनि आज हामीसँग वास्तवमा नयाँ करारका 5000 भन्दा बढी हस्तलिपिहरू अथवा पाण्डुलिपिहरू चाहिँ उपलब्ध छन्। अनि ती पाण्डुलिपिहरूसँग आजको बाइबल, हामीसँग भएको बाइबल दाँच्ने हो भने तिनीहरूमा तपाईँले फरक पाउन सक्नुहुन्न है, तिनीहरूमा तपाईँले एकरूपता पाउन सक्नुहुन्छ। त्यस कारणले कसै कसैले भन्छन् तपाईँको बाइबल अहिले भरोसा गर्न सकिन्न, यो त परिवर्तन भइसकेको छ, यो त मान्छेले बनाएकाहरू हुन् भनेर भन्छन्। अनि त्यो चाहिँ सत्य होइन है। ती बाइबलमा भएका लेखहरू एकदमै विश्वासयोग्य भएर सारेका छन्। तिनीहरूलाई सार्दाखेरि, तिनीहरूलाई अगाडि बढाउँदाखेरि एकदमै होसियारी साथ मानिसहरूले सारेका छन्। जस्तै कतिजना मुस्लिम साथीहरूले के कसरी चाहिँ आरोप लाउनु भएको छ भने सुरुका बाइबलमा मोहम्मदका अगमबानीहरू पनि थिए, तर आजको आधुनिक बाइबलमा तिनीहरूले त्यो अगमबानीहरूलाई झिकेका छन्, तिनीहरूलाई चाहिँ परिवर्तन गरेर हटाएर बनाएको हो भनेर उहाँहरूले चाहिँ भन्नुहुन्छ। अनि उदाहरणको रूपमा हामी यूहन्ना 14:16 लिन सक्छौँ। यहाँ चाहिँ यसरी लेखेको छ, म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ। यहाँनिर यो पदमा येशूले पितासँग एकजना सल्लाहकारको माग गर्नुभएको छ। अनि यो सल्लाहकार भन्ने शब्दलाई ग्रिक भाषामा पाराक्लेटोस भनेर भनिन्छ। तर हाम्रो मुस्लिम साथीहरूले यसलाई चाहिँ पाराक्लाइटोस हो भनेर दाबी गर्नुहुन्छ, जसको अर्थ महिमित जन हुन्छ। अनि यो दुईटा दाबीमा कसको चाहिँ दाबी ठिक हो भन्ने कुरो हो हामीले ती हस्तलिपिहरूमा फर्केर हेर्नुपर्ने हुन्छ, त्यहाँ फर्केर जानुपर्ने हुन्छ। अनि यो कुरो गर्दाखेरि इस्लाम धर्मको सुरुवात हुनुभन्दा अगाडि नै लेखिएका थुप्रै हस्तलिपिहरू अथवा पाण्डुलिपिहरू हामीसँग उपलब्ध छन् है। अनि त्यतिखेर मोहम्मदको जन्म पनि भएका थिएनन्। अनि यहाँनिर मोहम्मदको सन्दर्भलाई हटाउनलाई हाम्रो लेख अनुसार पाराक्लेटोसलाई पाराक्लाइटोस बनाएको जस्तो त देखिँदैन है। यो चाहिँ जे हो त्यही हो भन्ने कुरो चाहिँ प्रमाणित हुन्छ। त्यस कारणले बाइबलमा आज हामीले जे इच्छा लाग्यो, जे मन लाग्यो त्यो प्रमाणित गर्नलाई ती लेखहरू परिवर्तन गरेका छैनन्। ती लेखहरू विश्वासयोग्य छन्, ती लेखहरू भरोसा राख्न सकिने किसिमका छन्। भने दोस्रो कुरो चाहिँ पुरातात्विक विवरण। पुरातात्विक प्रमाण भनेको हजारौं वर्ष पुरेर अनि त्यसपछि त्यो हराएको अनि त्यसपछि भर्खरै फेला परेको चिजहरूलाई पुरातात्विक प्रमाण भनिन्छ। अनि त्यसले चाहिँ हामीलाई पहिला 1000 वर्ष अगाडि, 2000 वर्ष अगाडि ती मानिसहरूले कस्तो लुगा लाउँथे, कसरी बस्थे, कसरी खान्थे भन्ने कुरोहरूको, उहिलेका मानिसहरू कसरी बस्थे भन्ने कुराको प्रमाण हामीलाई दिन्छ। अनि पुरातत्वविदहरूले आज वास्तवमा बाइबलले उल्लेख गरेका ठाउँहरू, मानिसहरू अनि त्यसपछि जनावरहरू, वस्तुहरू, चिजबिजहरू अहिले उत्खनन गरेर फेला पार्दैछन् है। अनि त्यस कारणले यो बाइबल चाहिँ कसैले त्यत्तिकै बनाएर कल्पनामा लेखेको कुरो होइन, तर त्यतिखेर वास्तविक मानिसहरू थियो, वास्तविक ठाउँ थियो अनि यो वास्तविक घटना हो भन्ने कुरो चाहिँ प्रमाणित गर्दछन्। बाइबलका लेखहरू एकदमै विश्वासयोग्य छन्। यिनीहरू चाहिँ मानिसहरूले थप्ने, घट्ने, बढाउने गरेको छैन। यो चाहिँ एकदमै इमान्दारी साथ लेखहरूलाई अगाडि सारेको छ। दोस्रो कुरो, थुप्रै बाइबलमा उल्लेख गरेका ठाउँ स्थानहरू भएकोले यो चाहिँ पुरातात्विक रूपमा पनि हामीसँग ती विवरणहरू उल्लेख छन्, के अरे प्राप्त छन् भने तेस्रो कुरो विवरणको इमान्दारिता। तपाईँ बाइबलमा हेर्नुहुन्छ भने बाइबलका हिरोहरू जस्तै मोसा भयो, दाउद भयो, सुलेमान भयो, अनि कति धेरै मानिसहरूको कमजोरीहरू त्यहाँ उल्लेख गरिएको छ। कति मानिसहरूले चाहिँ यो त बनाएको इतिहास हो भन्छ। यदि त्यो बनाएको भए ती मानिसहरूको कमजोरीहरू लेखिन्न थियो। धेरै जस्तो पुस्तकहरूमा मानिसको असल पक्ष, मानिसको राम्रो पक्ष चर्चा गरिन्छ, तर उनीहरूको असफलता, उनीहरूको कमजोरीहरू चाहिँ व्याख्या गरिन्न। तर यो बाइबलमा जुन विवरणहरू दिएको छ त्यो चाहिँ विवरण चाहिँ एकदमै इमान्दारीपूर्वक उनीहरूको फेलियरहरू, कमजोरीहरू, उनीहरूको असफलताहरू उल्लेख गरेको छ। अनि यसले चाहिँ बाइबल भरोसा राख्न सक्ने पुस्तकको रूपमा हामी लिन सक्छौँ। जस्तै मोसाले परमेश्वरको आज्ञा मानेनन्, दाउद राजाले व्यभिचार गरेको कुरो हो, पत्रुसले ख्रिस्टलाई 3 पटक अस्वीकार गरेको कुरो हो। अनि त्यहाँ चाहिँ नि ग्रिक को चलनमा महिलाहरूलाई खासै स्थान दिँदैन थियो, तर महिलाहरू त्यहाँ अगाडि गएको कुरो, येशूलाई भेट्न गएको कुरोहरू हामी उल्लेख गरेको पाउँछौँ। त्यस कारणले बाइबलले जति पनि घटनाहरू छ त्यसलाई इमान्दारी साथ बताउँदछ। अब बाइबलको चौथो प्रमाण चाहिँ सन्देशको एकता। बाइबल करिब करिब 1500 वर्षको बिचमा लेखेका हुन्। 40जना व्यक्तिहरूले 3वटा छुट्टा छुट्टै महादेशमा लेखेको, ती व्यक्तिहरूको विचार, क्षमता, खुबी अनि अध्ययनमा आकाश पातालको फरक थियो है। त्यत्रो व्यक्तिहरूले सबैले एउटै कुरोको चर्चा गर्छन्, येशू ख्रिस्टको बारेमा बताउँछन् है, अनि उद्धार र मुक्तिको विषयमा चर्चा गर्छन्। अनि ती सन्देशहरू एकअर्कामा बाजिन्नन् है, ती सन्देशहरूले सबैले एउटा कुरोलाई देखाउँछन् है। अनि आज यो चाहिँ असम्भव कुरो हो। संसारका कुनै पनि मानिसले एकै ठाउँमा हुर्केको, एउटै परिवेशमा जन्मेको हुर्केको, एउटै युनिभर्सिटीमा अध्ययन गर्ने मानिसले पनि एउटा वस्तुलाई, एउटा चिजलाई, एउटा कुरोलाई 10वटा दृष्टिकोण निकाल्दछन् है। तर बाइबल चाहिँ त्यस्तो होइन। त्यत्रो लामो पहिलो लेखकले के अरे अन्तिम लेखकलाई भेट्नै पाएनन्, देख्नै पाएनन्, उनीहरू सल्लाह गरेर लेखेका पनि होइनन् है। तर बाइबलको सन्देशहरू एकअर्कामा बाजिन्नन् है, सबैले ख्रिस्टलाई देखाउँछन् है। त्यस कारणले यो सन्देशको एकताले पनि बाइबल सत्य हो भन्ने कुरो जनाउँदछ। जस्तै उदाहरणको लागि येशू जन्मनुभन्दा अगाडि 700 वर्ष अगाडिको लेखक यशैयाले यसरी भन्छ, यशैया 53:5, ऊ त हाम्रा अपराधहरूका लागि छेरियो, हाम्रा अधर्महरूको निम्ति पेलियो। अनि त्यतिखेर येशूको नाम राखिसकेको थिएन, तर येशूको विषयमा अगमबानी गरेको है। अनि त्यो चाहिँ हाम्रो अपराधहरूको लागि छेरियो, हाम्रो अपराधहरूको लागि पेलियो। अर्को पनि उदाहरण लिउँ, येशू जन्मनुभन्दा 1000 वर्ष अगाडि के अरे दाउद भन्ने राजाले येशूको विषयमा यसरी कुरा गर्छन्, मेरा सबै हाडहरू म गन्न सक्छु, मानिसहरू देख्न साथ मलाई एकपटक लाएर हेर्छन्, तिनीहरू मेरा वस्त्रहरू आपसमा बाँड्छन् र मेरो पोसाकको निम्ति तिनीहरूले चिट्ठा हाल्छन् है। अनि त्यसपछि यो अगमबानी येशूलाई क्रुसमा टाँगेर अनि येशूलाई क्रुसमा टाँग्ने सिपाहीहरूले उहाँको लुगालाई निकाल्यो अनि कसले लाने कसले लैजाने भनेर उनीहरूले चिट्ठा हालेर बाँडेर लिए। अनि यो उनीहरूले कसरी लेख्यो होला? अनि उत्तर चाहिँ यही हो, उनीहरूले पवित्र आत्माद्वारा प्रेरणा पाएर लेखेका हुन् है। उनीहरूले चाहिँ नि पवित्र आत्माद्वारा प्रेरणा पाएको। अनि यी कुरोहरूले हामीलाई के निश्चय दिन्छ भने बाइबल सत्य हो, यो पुस्तक परमेश्वरको पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको हो। त्यस कारणले हामी बाइबललाई भरोसा राख्न सक्छौँ, बाइबल एकदमै विश्वासयोग्य पुस्तक हो भनेर हामी विश्वास गर्न सक्छौँ। कतिपटक मानिसहरूले भन्ने गर्छन् येशू ख्रिस्ट असल शिक्षक हो, अनि कसै कसैले चाहिँ असल धर्मगुरु हो भनेर विश्वास गर्छन् है।
तर त्यति मात्र चाहिँ उहाँ होइन है। संसारमा कुनै पनि शिक्षकले म चाहिँ सत्य हुँ, म चाहिँ परमेश्वर हुँ भनेर दाबी गर्नु भएन। अनि यहाँनिर म तपाईँलाई एउटा सानो सन्दर्भ चर्चा गर्न चाहन्छु। येशू ख्रीष्टले के दाबी गर्नुभयो भने म बाटो, सत्य र जीवन हुँ भनेर दाबी गर्नुभयो है, जुन चाहिँ कुनै पनि धर्मगुरु, कुनै पनि अगमवक्ताहरूले दाबी गर्नु भएन। जस्तै मोहम्मदको कुरो गर्ने हो भने मोहम्मदले चाहिँ म सत्यको अगमवक्ता हुँ भनेर भन्नुभयो। अनि बुद्धको कुरो गर्नुहुन्छ भने बुद्धले चाहिँ म सत्यको खोजीमा छु भनेर भन्नुभयो। अब यसले हामीलाई स्वाभाविक प्रश्न के उठाउँछ भने कि येशू ख्रीष्ट उहाँले जे भन्नुभयो त्यो सत्य हो भनेर विश्वास गर्नुपर्ने हुन्छ कि चाहिँ येशू ख्रीष्ट वास्तवमा संसारकै सबैभन्दा झुटो व्यक्ति हो है, उहाँले ढाँट्नुभयो, उहाँले चाहिँ एकदमै झुटको काम गर्नुभयो भनेर हामीले विश्वास गर्नुपर्ने हुन्छ। अनि यो व्यक्ति आजभन्दा 2000 वर्ष अगाडि प्यालेस्टाइन देशमा जन्मनुभयो, 33.5 वर्षसम्म त्यही वरिपरि घुमेर बस्नुभयो, आफ्नो बारेमा एउटै पनि किताब लेख्नु भएन। अनि आज आएर संसारमा सबैभन्दा कविताहरू उहाँको बारेमा लेखेको छ, संसारमा सबैभन्दा गीतहरू उहाँको बारेमा गाइएको छ, संसारको सबैभन्दा ठुलो ठुलो बिल्डिङहरू उहाँको नाममा अर्पण गरेको छ। अनि संसारमै वास्तवमा विश्वमा भएका 2/3 मानिसहरू यो येशू ख्रीष्टको चेला बनेका छन्, यो येशू ख्रीष्टको पछाडि लागेका छन्। किन त्यस्तो भयो होला? किनभने यो व्यक्ति मानिसहरूले मारे, क्रुसमा टाँगे, उहाँको मृत्यु भयो अनि फेरि मृत्युबाट जीवित भएर उठ्नुभयो है। अनि उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। कुनै पनि धर्मगुरु, कुनै पनि अगमवक्ता पहिलो कुरो म बाटो, सत्य र जीवन हुँ भनेर दाबी गर्नु भएन, उहाँहरूले त्यसरी दाबी गर्नु भएन। अनि दोस्रो कुरो चाहिँ कोही पनि व्यक्ति मरेको ठाउँबाट जीवित भएर उठेनन् है, र उठेका छैनन्। त्यही भएर नै आज संसारका मानिसहरू येशूका पछाडि उहाँका चेलाहरू बनेका छन्। अनि यो येशूले शिक्षा दिनुहुँदाखेरि यूहन्ना 10:35 धर्मशास्त्र भङ्ग हुन सक्दैन। जुन मैले सिकाएको, जुन हामी के अरे परमेश्वरले दिनुभएको बाइबल, परमेश्वरको वचन छ, यो चाहिँ भङ्ग हुन सक्दैन, भङ्ग गर्न मिल्दैन। अनि त्यसरी नै यूहन्ना 13:18 भन्छ, तर धर्मशास्त्र पुरा होस् भनेर यो भयो। उहाँले जति पनि कार्यहरू गर्नुभयो, उहाँ आउनुभयो र उहाँले जे पनि सिकाउनु भयो, उहाँले बाइबलमा आधारित रहेर सिकाउनु भयो। येशूले बाइबललाई विशेष महत्त्व दिएर यो धर्मशास्त्र साँचो हो, यो पुरा हुनुपर्दछ, यसमा लेखेका कुराहरू पुरा हुनुपर्दछ भनेर दाबी गर्नुभयो। त्यस कारणले पनि येशूले यसलाई सत्य हो भनेर उहाँले शिक्षा दिनुभयो। त्यसैले हामी बाइबल सत्य हो भनेर भरोसा राख्न सक्छौँ। अनि वास्तवमा भन्यो भने येशूले एकचोटि के पनि शिक्षा दिनुभयो भने तिमीहरूले आफ्नो जीवन यो धर्मशास्त्रमा बसायो भने तिमीहरू चाहिँ चट्टानमाथि घर बसाल्ने ज्ञानी मानिसहरू, बुद्धि मानिसहरू जस्तो हुन्छौ भनेर सिकाउनु भयो। किनभने यहाँ घर बसाल्ने मानिसहरू, यसको सिद्धान्तमा जिउने मानिसहरू जीवनमा उनीहरू चाहिँ धोका खानु पर्दैन भने जे प्रसिद्ध छ, जे चलेको छ, त्यस्ता कुराको पछि लाग्ने मानिसहरूले चाहिँ बालुवामाथि घर बनाउने व्यक्तिहरू जस्ता हुन् भनेर सिकाएका छन्। बाइबलको शिक्षा अनुसार पुरुष र महिला बीच मात्र विवाह हुन सक्दछन् भनेर सिकाउँछन्। तर अहिले समाजमा चलनमा ए पुरुष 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 विवाह गरे पनि हुन्छन्, महिला महिला विवाह गरे पनि हुन्छन् भनेर भन्छन्। अनि त्यसपछि उनीहरूले त्यस कुरोलाई पहिलो स्थान दिएर अगाडि लागेपछि उनीहरूको जीवनमा जस्तै एड्स जस्ता रोगहरू आउँछन्। अनि त्यतिखेर उनीहरूको जीवन पीडामा परिणत हुन्छन्, उनीहरूको जीवनमा कष्ट र चोटहरू आइपर्छन् है। जस्तै बाइबलमा विवाहभन्दा बाहिरको यौन सम्बन्ध असल होइन भनेर सिकाउँछन्। अनि त्यसपछि अहिले समाजमा, कल्चरमा अनि मेरो स्वाभाविक रूपमा विवाहभन्दा बाहिर चाहिँ नि अनैतिक सम्बन्ध राखे पनि हुन्छ भनेर कतिचोटि विश्वास गर्छन्। अनि त्यसपछि उनीहरूको परिवार राम्रो तरिकाले चल्न सक्दैनन् है, उनीहरू चाहिँ बालुवामाथि घर बनाउने मूर्खहरू जस्ता हुन्छन्। जे होस्, हामीले आज हेऱ्यौँ बाइबल परमेश्वरको सत्य वचन हो, यो माथि भरोसा राख्न सक्ने थुप्रै प्रमाणहरू छन्। बाह्य प्रमाणहरू जस्तै इतिहास भयो, पुरातत्व भयो, ती कुरोहरूले प्रमाणित गर्दछन् कि बाइबल सत्य हो भने भित्री प्रमाणहरू बाइबलका कुरोहरू सुन्ने मानिसहरू, बाइबलका कुरोहरू पछ्याउने मानिसहरूको जीवन परिवर्तन आउँछ नै। वास्तवमा बाइबल चाहिँ सिंह जस्तो हो है। बाइबलको सुरक्षा हामीले गरिराख्नु पर्दैन। कतिचोटि बाइबलको विषयमा मानिसहरूले नराम्रो कुरो बोल्यो, यो सत्य होइन भनेर भन्यो भने हामी आत्तिन्छौँ, हामी डराउँछौँ। डराउनु पर्दैन, हामीले असुरक्षित महसुस गर्नु पर्दैन। आजभन्दा अगाडि पनि मानिसहरूले आक्रमण गर्ने कोसिस गरे यो माथि, तर यो सत्य भएकोले टिकेर आए, बाँचेर आए र यो अझै पनि बाँचिराख्नेछ है। बाइबल सत्य हो, यसमा हामीले शङ्का गर्नु पर्दैन, यसमा हामी ढुक्क भएर हाम्रो जीवन अर्पण गर्न सक्छौँ। हामीले आज हेऱ्यौँ बाइबल सत्य हो भन्ने कुरोमा हामीसँग 5वटा प्रमाणहरू छन्। पहिलो प्रमाण लेखको विश्वासयोग्यता, दोस्रो प्रमाण पुरातात्विक विवरणहरू, तेस्रो प्रमाण विवरणको इमान्दारिता, चौथो प्रमाण सन्देशको एकता, पाँचौँ प्रमाण येशूको शिक्षा। हुन्छ, यहाँहरूले आजको पाठ ध्यान दिएर हेरिदिनु भयो, सिक्नुभयो। हामी अर्को पाठ अथवा पाँचौँ पाठमा बाइबलको बनावट र इतिहास विषयमा चर्चा गर्नेछौँ। त्यतिसम्मलाई तपाईँ बढ्दै रहनुहोला, सिक्दै रहनुहोला। अर्को पाठमा भेटौँला है त। हस्, धन्यवाद।